यहाँ चाहिँ देख्न सक्नुहुन्छ कस्तो राम्रो है, घाम झलमल लागिरहेछ। कस्तो मजाले फलेको क्या, कति फल्नु पनि कति बा हेर्नु न, कस्तो मजाले कति सानो सानो बोटमा यस्तै रोप्नु पर्ने नेपालमा है। आलमोन्ड्स यो रुखबाट टिपिसकेको छु म। बदम यस्तो है, पहिलो कल फ्रेस त पनि है, तर यो अन्डा टिप्दा टिप्दा होला घरमै करम करम। वाउ वाउ, त्यो बादल क्या कस्तो राम्रो देखेको। धेरै पाएको भन्दा त्यतिको खानुलाई मिठो। अनि ट्याङ ट्याङ धेरै। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिकै छु, आरामै छु। त्यही भएर आज चाहिँ म धेरै पछि हजुरहरू सामु न्यू भिडियो न्यू ब्लग लिएर आइसकेको छु। अनि आज चाहिँ म कहाँनिर छु भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला, मेरो डेली भिडियोहरू ब्लगहरू हेर्नुहुन्छ भने। आज चाहिँ म गाउँ आएको छु अनि त्यही भएर एउटा भिडियो बनाइहालौँ भनेर म चाहिँ एउटा ब्लग बनाउन सुरुवात गर्दैछु। अनि आज चाहिँ गाउँमा के के छ है बारीतिर भनेर हजुरहरूलाई पनि देखाउँ भनेर एउटा भ्लग बनाउन आँटेको छु। एकदम बिहान बिहान हो, अहिले चाहिँ घाम चलमल्ल लागिरहेछ, बिहान बिहानै गर्मी भइरहेछ। अहिले साइप्रसमा एकदम गर्मी छ, त्यही भएर पानी पनि खासै परेको छैन, गर्मी गर्मी छ है। अनि एउटा कुरा चाहिँ हजुरहरूलाई भनिहाल्छु, जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले। म चाहिँ यस्तै भिडियोहरू लिएर आउनेछु हजुरहरू सामु। अनि यसो टाइम हुँदा चाहिँ अलिअलि गाउँको भ्लग बनाउँछु। अनि आफ्नो छुट्टीमा बाहिर जाँदाखेरि अलिअलि घुमफिर गरेको भ्लगहरू लाउने गर्छु। अनि हजुरहरूलाई म बारीतिर के के छ अहिले भनेर हजुरहरूलाई देखाउने छु, हेर्नु होला है सबैजनाले। यहाँनिर देख्नु भएको छ यो सिकाहरूको बोट हो। यता गाउँ देख्न सक्नुहुन्छ है। अहिले बिहान बिहान उताबाट घाम लागेर उताको खासै मधुरो मधुरो देखिरहेछ। म हजुरहरूलाई बेलुकाखेरि देखाउने छु कस्तो राम्रो देखिन्छ है। भरे 5-6 बजे 7 बजे, अहिले त 8 बजीसम्म पनि उज्यालो हुन्छ नि त, त्यही भएर यतातिर काँक्राहरू छ। म हजुरहरूलाई सबै टिपेर पनि देखाउने छु। तलतिर छ, तर खासै अहिले बारीतिर केही पनि छैन। यो ओलिभहरूको बोट भइहाल्यो सबै, अनि खासै केही पनि लगाएको छैन। यतातिर यो अमिलो सुन्तला हजुरहरूलाई मेरो अगाडिको भिडियोहरू हेर्नु भएको छ भने थाहा नै होला। अनि यहाँनिर टमाटरहरू छ हल्का हल्का, यसपालि त खासै केही पनि छैन। अनि यो चाहिँ जेरीको बोटहरू छ। म यहाँ काँक्राहरू छ। म भरे अहिले त घाम छ, म भरे बेलुकाखेरि हजुरहरूलाई टिपेर देखाउने छु है सबै। अनि यता चाहिँ अङ्गुरहरूको यहाँ चाहिँ देख्न सक्नुहुन्छ कस्तो राम्रो है। म यहाँ सयपत्री फुल पनि छ, हजुरहरूलाई म नजिकबाट देखाउँछु, हेर्नु न। सयपत्री फुल यहाँ रोपेको अस्ति, यहीँ नै त्यो यसको बिउ राखेर रोपेको। अनि यहाँनिर कस्तो मजाले फुलेको छ, यो पनि फुलेको छ। अब यो मरेपछि फेरि यसलाई पनि रोप्नुपर्छ। एउटा चाहिँ कस्तो मजाले फुलिरहेको छ यहाँनिर, अस्ति भर्खर रोपेको। अहिले कस्तो राम्रो हरियाली। तर यो पालि यहाँनिर साइप्रसमा खासै पानीहरू नभएर फुलहरू राम्रोसँग फुलेकै छैन। यहाँ चाहिँ बिहान बिहान है फुलहरू यतैहरू छ। यता हजुरहरूलाई देखाइहाल्छु। घाम झलमल लागिरहेछ। यहाँ बिरालोहरू छ सबै। यता चाहिँ यस्तो छ अहिले चाहिँ। तर यो पालि त खासै यो साइप्रसमा पानी नभएर क्या, अलिक पानीको दुःख भएर खासै बारीतिर केही लाग्थेन। पहिले त कति धेरै मैले मेरो भ्लगहरू हेर्नुहुन्छ भने हजुरहरूलाई थाहा नै होला है कस्तो राम्रो फलफुल फल्छ भनेर। अनि अहिले त खासै बारीमा लगाएको छैन, पानीहरू नभएर लगाएको छैन, त्यही पनि अलिअलि छ। म हजुरहरूलाई देखाउने छु, हेर्नु होला है साथीहरू। हेलो हेलो सबैजनालाई है। यहाँ चाहिँ के देखिरहनु भएको छ भने हजुरहरूले हेर्नु न, वाउ कस्तो मजाले फलेको क्या, कति फल्नु पनि कति बाक्लो फलेको क्या, ओएमजी भन्ने पाराकै फलिरहेछ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है हजुरहरूले के देखिरहनु भएको छ। यसको नाम त मलाई ठ्याक्कै आएन है, मैले भुलिहाल्छु कि यसको नाम के भन्छ है। यो साइप्रसमा बोट चाहिँ यति सानो छ होइन, पोहोरको साल त पातुलो फलेको थियो, थोरै फलेको थियो है।
15-16 दाना फलेको छ होला पोहोरको साल चाहिँ। यो पालि त यति फलेको छ कि, यति फलेको छ कि म हजुरहरूलाई देखाउँछु है, हेर्नु होला। हेर्नु न यतैभरि पनि कस्तो मजाले फलेको छ यो पालि त। बोट चाहिँ सानो छ। वाउ साथीहरू, यहाँबाट म देखाउँछु झन् तपाईँहरूलाई। वाउ हेर्नु न कस्तो मजाले कति बाक्लो फलेको त, हेर्नु न त्यहाँ एउटा हाँगामा हेर्नु न। वाउ यो साइप्रसमा जे पनि यसको नाम त खोइ के हो चिनिनँ मलाई। खानु चाहिँ यो मिठो हुन्छ, आरु जस्तै हुन्छ, यसको टेस्ट चाहिँ गुलियो हुन्छ है। वाउ हेर्नु न कस्तो मजाले फलेको। अब यो चाहिँ खाने बेला भइसक्यो, कोही कोही पाकिसक्यो। यो त पाकिसकेछ। वाउ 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 भन्ने टाइपकै फलेको छैन त, हेर्नु त सबै है। यो पालि त कति धेरै फलेको छ कि हेर्नु न। वाउ कस्तो राम्रो फलेको छ यहाँ, आरु जस्तै हो, तर यसको बोट चाहिँ त्यो के हो नस्पातीको जस्तो हुने रहेछ होइन। यस्तो छ, कस्तो मजाले फलेको छ। यो यहाँ छ, अर्को ठाउँ पनि छ है। कस्तो राम्रो यतैभरि फलेको छ, यहाँ पनि हेर्नु न। अनि यहाँ यस्तो हाँगा लड्किराखेको छ कि बोट चाहिँ यसको छ, यस्तो छ है। सानो छ, त्यति ठुलो पनि छैन अग्लो पनि छैन, यस्तो पोत्रे पोत्रे पाराको बोट छ। कस्तो मजाले लठरम्मै। वाउ गुलियो हुन्छ यो चाहिँ, आरु जस्तै हुन्छ है। यस आरुको चाहिँ अलिक झुस बढी हुन्छ भने यो चाहिँ अलिक चिल्लो चिल्लो टाइपको हुन्छ। कस्तो मजाले फलेको छ। यहाँ पनि अर्को ठाउँ पनि छ। अहिले चाहिँ खासै बारीतिर खासै त्यस्तो केही पनि छैन है, फलफुलहरू यो छ। अनि सबै यो पानी नभएकोले साइप्रसमा अहिले यहाँ अलिअलि खोर्सानीहरू अनि यता टमाटर भर्खर लगाएको छ, त्यति पानीहरू यसरी लानुपर्छ न। यो नालाबाट चाहिँ कहिलेकाहीँ हप्तामा एकचोटि मजाले लगाउँछ पानी नभएकोले। यो चाहिँ ओखरको बोट हो। अनि स्ट्रबेरी हो, कति धेरै हेर्नु न पानी नभएर अहिले साइप्रसमा। अनि अस्ति त यो हाँगामा पनि कति धेरै थियो, यहाँको काम गर्नेले टिपिसकेछ। यहाँ पनि फलिरहेछ हेर्नु न, तर सबै किरा लाग्दै रहेछ। यो टिप्ने बेला भइसकेको रहेछ, म एकछिनमा भरे टिप्छु। यताभरि पनि छ, यहाँ पनि छ यो बोट, यताको चाहिँ हरियो रहेछ। यो सिकाको बोट हो। पोहोरको साल सानो थियो, योपालि कति ठुलो ठुलो भएको। यहाँ चाहिँ हरियो हरियो रहेछ। यहाँ छ फलेको यसपालि टन्नै है। अनि यतैभरि देख्न सक्नुहुन्छ लट्टेको साग पनि टन्न भएछ। अहिले त टङ टङ घाम लागिरहेछ। म भरे भरे बेलुका टिप्छु। आज चाहिँ गाउँबाट आएको हो, अनि त्यही भएर अहिले चाहिँ म एकछिन त्यहाँनिर के के खानाहरू उब्रेको थियो त्यो चाहिँ मैले तल कुखुरालाई झारेको। अनि यो पोहोरको साल कति धेरै फलेको थियो, यो साल त अलिअलि मात्र रहेछ, दुई तिनवटा मात्र छ कि क्या। अनि यतातिर फर्सी पनि रहेछ, यसलाई चाहिँ म भरे टिप्छु। अहिले त घामले मार्ने पोलेर मारिसक्यो। यो आरु पनि छ यहाँनिर, आरु पनि देख्न सक्नुहुन्छ। यो चाहिँ भुइँआलु चेप्टे चेप्टे आरु हो, यो चाहिँ नेपालको जस्तै। अघि मैले तपाईँहरूलाई देखाएको चाहिँ यहाँनिर कस्तो रहर लाग्दै अनि भिडियो बनाऊ बनाऊ अनि हजुरहरूलाई पनि देखाइहालौँ न भनेर मैले चाहिँ चट्टसँग भिडियो बनाएको। वाउ हेर्नु न, वाउ। अब म चाहिँ ऊ तल कुखुराहरू छ नि त, अनि अलिकति यस्तो देखाएको, आजै गाउँ आएको हो नि त, त्यही भएर यस्तो गरेको कस्तो राम्रो। अनि म चाहिँ यहाँ कुखुरालाई खानेकुराहरू यहाँ बोकिदिएको छु, उताबाट लिएर खानेकुराहरू उब्रेको, त्यही भएर म चाहिँ यहाँ तल पुऱ्याउनु जाँदैछु कुखुरालाई दिनलाई। अहिले चाहिँ यो साइप्रसमा पानी नपरेकोले कस्तो लाग्दो भएको छ है। यहाँनिर चाहिँ नभए हरियाली हुन्थ्यो बारीभरि। ऊ माथि हो त्यसको बोट चाहिँ। यहाँनिर कुखुराहरू छैन, खानेलाई कुरिराखेको छ। म चाहिँ यहाँनिर दिन्छु, यहाँनिर कुखुरा निस्किन्छ भनेर बार लगाएको रहेछ। यहाँ चाहिँ अहिले मैले यो के के खरबुजाको बोक्रा सलादहरू उब्रेको लिएको थिएँ, कुखुरालाई लिएर दिएको छु। अहिले चाहिँ यो अन्डाहरू छ कि छैन म हेर्छु। पहिले त कति धेरै अन्डा हुन्थ्यो, अहिले चाहिँ यो नयाँ कुखुरा लगाएको रहेछ। अन्डा त यहाँनिर रहेछ। यो लोकल अन्डा है, लोकल फ्रेस त पनि है। तर यो अन्डा टिप्दा टिप्दा होला, घरमै गएर होला, अन्डा खानै मन लाग्दैन कहिले काहीँ यसो खाने हो। यहाँ घरमा हुँदा खासै वास्तै नहुने रहेछ, नहुँदा चाहिँ खानु मन लाग्ने। यति मात्र फुलेको रहेछ तर ए यो भित्र रहेछ।
कता कता अहिले चाहिँ यो पहिले त ठुल्ठुलो अन्डा हुन्थ्यो, अहिले चाहिँ अन्डै नभएर वा यतैबाट फुलिरहेको रहेछ त। ऊ पर कुरामा पनि रहेछ अन्डा, सानो सानो चिटिक चिटिकको कुखुरा फुलिराखेको रहेछ। यता हो यता ऊ परको चाहिँ कसरी झिक्ने हो, टन्नै फुलेछ अन्डा। यो भित्र पनि छ एउटा अन्डा। घरि कोही यता फुल्छ, कोही उता फुल्छ, कोही यता। अब यो भित्र पनि छ, तर त्यो अन्डा फुलेको छ कि छैन है। यो भित्र छैन रहेछ। यहाँ त कतिवटा भनेपछि 8, 9, 10, 11, 12वटा अन्डा टिपेँ मैले चाहिँ। Thank you है तिमीहरूलाई पनि, thank you so much. यो यहीँ लगाएर म बोकेर जान्छु लेखेर लेखेर पाराले। यहाँ हेर्नु है कस्तो मजाले फलेको, यसको नामै मैले बिर्सिहालेँ है, कति मजाले फलेको। यो चाहिँ साइप्रसमा फलेको है। यहाँ पनि हेर्नु न, लठरम्मै लठरम्मै फलेको छ बोटैभरि। कस्तो राम्रो क्या हेर्नु न, रहर लाग्दो। भिडियो बनाउँ बनाउँ पाराकै देखिरहेको छु। वा अनि यहाँ चाहिँ काँक्राहरू छ। अहिले चाहिँ कस्तो 11 बजेको बिहानको घामले पोलेर मर्नु आँट्यो। म अहिले टिप्दिनँ काँक्रा चाहिँ, भरे मात्रै टिप्छु। हेर्नु न बोटै यस्तो छ, काँक्रा चाहिँ लस्करै फलेको छ। यताभरि कति धेरै रहेछ काँक्रा चाहिँ, म भरे टिप्छु। यहाँ हेर्नु न, यो चाहिँ ल्यात्रक लुत्रुको काँक्रा चाहिँ कति धेरै यहाँ छ। म भरे मात्र टिप्छु, घाम यस्तो लागेको छ कि। वाउ, बारीतिर खासै छैन केही पनि, तर पानी नभएर त्यही पनि राम्रो देखिरहेछ। यहाँनिर चाहिँ यस्तो छ। यहाँ टमाटरहरू, तर यो सानो खालको टमाटरहरू लगाएको रहेछ यहाँ, अहिले त पाक्दै रहेछ अलिअलि। उफ, अहिले त घामले पोलेर म भिडियो बनाउन सक्दिनँ। अब म यहाँ लट्टेको सागहरू पनि रहेछ कति धेरै। अब म चाहिँ भरे, यो चाहिँ जेरीको बोट हो, अब म भरे मात्र बनाउँछु भिडियो, बेलुकाखेरि मजाले हजुरहरूलाई देखाउने छु है। मैले चाहिँ यहाँ यो पनि टिपेर लिएको छु। अब म अहिले चाहिँ घाम मोबाइल पनि तातिएर फुट्नु आँटेको छ, भरे मात्र बनाउँछु। हेलो हेलो, अहिले चाहिँ बेलुकाको है 6 बजिसकेको छ, तर उज्यालो छ। अहिले चाहिँ दिन लामो छ नि त, त्यही भएर लामो दिन भएर अहिले चाहिँ झलमल्ल घाम कस्तो राम्रो देखेको। वाउ, त्यो बादल क्या कस्तो राम्रो देखेको। अनि अहिले चाहिँ म यता अब चाहिँ शीतल भयो नि त, अघि बिहान त घामले पोलेर कस्तो भएको थियो, अहिले यो ओलिभहरू पनि यत्तिको भएको छ। अनि यतिखेर चाहिँ अब टक्कसँग यसरी घुम्नलाई कस्तो रमाइलो है, राम्रो देखिरहेको छु। माथि कस्तो राम्रो देखेको थियो बादल। अनि अघि मैले भनेको थिएँ नि हजुरहरूलाई, यहाँनिर काँक्रा टिप्नु आएको, मैले चाहिँ यहाँ बाटा लिएको छु। अनि म काँक्रा टिप्नु आएको है। अब चाहिँ म हेर्नु न सानो सानो बोटमा यस्तै रोप्नु पर्ने नेपालमा लगेर काँक्रा। नेपालमा त यत्रो कत्रो ठुलो ठुलो काँक्रा हुन्छ, त्यस्तो काँक्रा देख्यो भने त यताको मान्छे त तर्सिन्छ पो। यति यति त यो अलिक ठुलो भइसकेपछि योभन्दा सानो सानो खालको टिप्नु पर्ने, ठुलो बढिसकेछ यो काँक्रा त तर्सिन्छ। नेपालको जस्तो काँक्रा देख्यो भने त यिनीहरू त पानायामु भन्न थाल्छ। यहाँ पोहोरको साल सानो ठुलो अलि योभन्दा ठुल्ठुलो काँक्रा लगाएको थियो, तर्सेको थियो, यो पनि ठुल्ठुलो भइसकेछ। टक टक है। साइप्रसको गाउँमा यो चाहिँ पालिखोरी भन्छ, निकोसिया काँक्रा यसरी अब ठुल्ठुलो भइ छिपिसकेछ काँक्रा। यो त झन् ठुलो भइसकेछ, अस्ति नै टिप्नु पर्ने, हामी भर्खर आज मात्र आएको नि त गाउँ, त्यही भएर यहाँको अर्को एउटा काम गर्ने छ, त्यसले टिपेको रहेन रहेछ। वाउ, अर्ग्यानिक है, गाउँमा यहीँ नै फ्रेस टिपेर खाइन्छ। यो चाहिँ यस्तो पुन्टे भएछ, पुन्टु भएछ, सबै काँक्राहरू छिपिसकेछ, अर्कोले किन नटिपेको होला। वाउ, कति धेरै पो रहेछ, म त थोरै जस्तो लाग्छ त, टन्न पो रहेछ, भित्रभित्र लुकेर लुकेर बसेको रहेछ है काँक्रा त। हेर्नु न यति धेरै टिपे, यो माथि माथि तल झुन्डिएर अझै बसेको होला। म टिप्छु। यतिखेर चाहिँ कस्तो शीतल, मैले मोबाइलको चार्जै नलाएर मोबाइलको ब्याट्री कम छ, 15-20% छ, त्यही पनि म थोरै भिडियो बनाइहाल्छु भनेर भिडियो बनाउँदैछु। यतैभरि फलिरहेको रहेछ, यतिको टिप्दा पनि हुन्छ ठिक्क कलिलो, तर त्यसलाई म भोलि पर्सितिर टिप्छु। यहाँनिर अरू ठुल्ठुलो भइसकेको रहेछ काँक्रा, कति छिट्टो छिट्टो बढिहाल्छ क्या फेरि यो काँक्रा चाहिँ। हेर्नु न, यस्तो पो रोप्नु पर्ने त है काँक्रा त, यति यति ठाँक्रा नेपालमा हुन्छ नि त्यो ठाँक्राहरू पनि लाउनु नपर्ने, यत्तिकै पाल्डाङ पुल्डुङ फलिहाल्ने, छिट्टो पनि फल्ने, आक्लै पछि पनि फल्छ फेरि यो। कति सजिलो क्या। यस्तो काँक्रा चाहिँ रोप्नु पर्ने हो नेपालमा पनि। न यसलाई त्यो ठाँक्रा लाउनु पर्ने, न यसलाई केही, आक्लै पछि पनि फल्ने, खानु पनि फेरि मिठो हुन्छ यो। कस्तो मिठो कलिलो कलिलो, कति धेरै पो रहेछ मै। अहिले त यो तलभरि बारीभरि लाउँदो, यसपालि त खासै यो पानीहरू नपरेकोले यहाँ मात्र यति लगाएको, तर यतिमै पनि कति धेरै काँक्रा फलेको क्या। हेर्नु न यहाँ सानो सानो बोटमै अङ्गुरागी है अङ्गुरागी। यति बोटबाट मैले यहाँबाट यति टिपेको, अस्ति अस्ति कति धेरै टिपेको, तर आज चाहिँ यति छैन। ए यहाँ पनि लुकिराखेको रहेछ, दुईवटा पो रहेछ। यसलाई चाहिँ काँक्रालाई चाहिँ यो साइप्रसमा ग्रिक भाषाबाट अङ्गुरागी भन्छ नि त, अङ्गुरागी ओरियो। कस्तो राम्रो यो कलिलो कलिलो हेर्नु न। वाउ, यति धेरै मैले टिपेँ। अब म तलतिर बारीतिर तल फर्सीहरू पनि छ, तिनीहरू पनि म टिप्छु, हजुरहरूलाई देखाउँछु है। कस्तो राम्रो देखिरहेछ अहिले त। वाउ, हेर्नु न गाउँमा आनन्दै यो तल कुखुराहरू बासिरहेछ, अनि नेपालमै छु जस्तो लागिरहेको छ है। एक्लै छु सुनसानमा। माथि मेरो याया चाहिँ टिभी हेरेर बसिरहेछ, अनि म चाहिँ एकछिन तलतिर आएको। उयो त्यहाँनिरको मैले काँक्रा टिपेको, यहाँनिर फर्सी, यो त फर्सी त नेपालमा पनि हुन्छ। यता चाहिँ यिनीहरूको कोलोकुई है, सानो सानोमा टिपेर। खासै मेरो यायाले चाहिँ मन पराउँदैन, मलाई पनि खासै फर्सी त मन पर्दैन, त्यही पनि है यसलाई चाहिँ अन्डामा पकाएर यिनीहरूले खान्छ। यसलाई मसिनो पिस पिस गरेर। अनि यहाँ चाहिँ यो आरुहरू छ, उयो पर पनि छ। अनि यहाँ कुखुराहरू तल सबै अन्डा पार्ने कुखुराहरू। अनि अघि देखाइहालेँ, यहाँनिर देख्न सक्नुहुन्छ कस्तो राम्रो लरे, झन्डै लरे। यहाँनिर हेर्नु न, मेरो बेटी लो भइसकेको छ। म अहिले पो कस्तो राम्रो, अघि बिहान मैले देखाएको थिएँ। यहाँनिर वाउ, कस्तो दामी देखिरहेछ। हेर्नु न साइप्रसमा कति मजाले फलेको। वाउ, लाठरम्मै फलेर परभरि छ। यस्तो यस्तो मजाले फलेको छ कि वाउ, एउटा हाँगामा आरु जस्तो हुन्छ, यो गुलियो हुन्छ। मैले चाहिँ यहाँनिर दुईवटा टिपेँ, अघि पनि मैले टिपेर लगेको थिएँ, यति टिपेँ। यहाँनिर अङ्गुर कस्तो राम्रो। हेलो हेलो, अहिले चाहिँ म यहाँ कहाँनिर छु भने नि हजुरहरूलाई के देखाउन आँटेको छु भने अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ अस्ति यो कस्तो मजाले फुल फुलिरहेको थियो नि, ढकमक्कै फुल फुलेको थियो। अहिले चाहिँ ढकमक्कै फुल फुलेर पनि अहिले चाहिँ फल लागिसकेको छ। अनि यो चाहिँ के हो भनेर हजुरहरूलाई थाहा नै होला है, आलमोन्ड्सको बोट। अनि यसलाई चाहिँ म टिप्नु आएको छु अहिले चाहिँ। यो चाहिँ बदम है, बदम यस्तो है। पहिले मैले भिडियो बनाएर लगाइसकेको छु है, सबै मेरो भिडियो हेर्नु भएको छ भने त हजुरलाई थाहा नै होला है। अनि यो टिप्नु आएको छु म चाहिँ यहाँ, अनि फुटाउनु आएको छु। यो चाहिँ फुटाएपछि बदम टक्क निस्किन्छ। अनि यहाँ कति धेरै छ, मैले अस्ति फुटाएर कति खाइसकेँ हेर्नु न। यो मैले सबै खाएको। अनि मैले टिपेर यायालाई लगिदिएको। अनि म चाहिँ यहाँ टिप्न आएको छु। अनि यसो अलिकति भिडियो पनि बनाइहालौँ न भनेर हजुरहरूलाई पनि यसो देखाउनु भिडियो नि हुन्छ भनेर भिडियो गर्दै टिप्दैछु।
यहाँनिर माथि माथि रहेछ, टिप्छु है। बेलुकाको अहिले चाहिँ 5-6 बज्न आँटेको छ। यहाँनिर हेर्नु है, बदाम टिप्दैछु म चाहिँ। आलमोन्ड्स कतिलाई थाहा हुँदैन, पहिले मैले यसलाई चिनेको थिइनँ, मैले आरू होला त्यो खाम्सी होला भनिरहेको थिएँ क्या। हेर्नु न सेम झुसुवाला अनि खाम्सी जस्तो सानोमा नि किन बढ्दैन, ठुलै हुँदैन त भनेर म चाहिँ सोचिराखेको थिएँ। पछि त यो त आलमोन्ड्स हो रहेछ, आलमोन्ड्स बदामको बोट यस्तो हुन्छ भनेर मैले थाहा त थिएन नेपालमा हुँदा। यहाँ साइप्रसमा आएर चिनेको है यसको बोट चाहिँ। न मलाई यस्तो बोट हुन्छ भनेर थाहा थिएन। यसलाई म टिप्दैछु, यसलाई म फुटाएर पनि देखाउँछु। कति धेरै छ यो तल तल अस्ति मैले टिपेको। ए हात घोचिदियो, ए यहाँनिर घाउ बनाइदियो नि मलाई। ल यति धेरै टिप्यो है यहाँनिर। एउटा हातले भिडियो गर्दै एउटा हातले टिपेको, अनि त्यही भएर अप्ठ्यारो भएको, टिप्नुलाई अप्ठ्यारो। गाउँ कस्तो राम्रो, बेलुकाखेरि यसरी डुल्नु चाहिँ कस्तो राम्रो क्या। हेर्नु न कस्तो राम्रो देखिरहेछ। अलि तलतिर फुलहरू ढकमक्क फुलिरहेको, वा। अनि उयो सल्लाहको रुख कस्तो राम्रो, मेरो यो यायाले पनि मन पराउँछ यो सल्लाहको रुख, कस्तो मजाले झ्याम्मै छ नि त, अन्त लास्टै मन पराउँछ। त्यहाँनिर सानो सानो सल्लाहहरू पनि रोपेको छ। यहाँनिर बदाम टिप्दैछु म चाहिँ। यहाँ पनि छ सल्लाह, तर सबैभन्दा राम्रो सल्लाहको रुख चाहिँ त्यो हो क्या अगाडिको। कस्तो राम्रो देखिरहेको छ नि है यहाँबाट भ्यू। वाउ, यताबाट सरर है, उता हो निकोसिया चाहिँ। मैले यहाँ चाहिँ यो फुटाएर यहाँ लाउनु ल्याएको, बुढियालाई लगिदिने भनेर। अब चाहिँ म यति नै टिप्छु, तल झरेर फुटाउँछु है म। मैले यहाँ ढुङ्गा फुटाउने कसले फ्याल्दैछ, यसले फुटाएको छु म। एक टङ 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 फुटाएर म हजुरहरूलाई देखाउँछु ल फुटाएर पनि। यहाँनिर छ, म चाहिँ यहाँ छु है। यो बदाम भयो। मैले चाहिँ यहाँ यति धेरै टिपेको छु। यहाँ गोजीमा पनि छ बदाम है, आलमोन्ड्स। यो रुखबाट टिपिसकेको छु मैले चाहिँ, देख्न सक्नुहुन्छ। अब मैले फुटाएर हजुरहरूलाई देखाउँछु यहाँनिर। मैले चाहिँ आलमोन्ड्स यो बोटबाट टिपिरहेको छु। यहाँ पनि कति धेरै छ, गोजीमा पनि छ, अनि यहाँ पनि टिपिरहेको छु आलमोन्ड्स। अब चाहिँ यसलाई म फुटाएर हजुरहरूलाई देखाउँछु है। मैले पहिले भिडियो लगाइसकेको छु, दुईवटा जति पो होला मेरो च्यानलमा, हेर्नु भएको छैन भने गएर हेरिदिनु होला है सबैजनाले। अनि यसको बोट चाहिँ यहाँ सानै छ, यो सबै आलमोन्ड्सको बोट हो। यहाँ पनि ठुलो ठुलो छ। अनि यता चाहिँ ओखरहरू छ, यो दन्ते ओखर। अनि यहाँ चाहिँ के देखिरहनु भएको छ त हेर्नु न, नेपालको यता भने सानो सानो आलु बगरा। नेपालमा त अलिक ठुलो ठुलो पनि हुन्छ नि, सानो खालको। यो चाहिँ सानो खालको, त्यो छिट्टो पाक्ने खालको हुन्छ नि आलु बगरा। ओहो पाकिसकेछ सबै। यो चाहिँ आलु बगरा सानो खालको हेर्नु न, आलु बगरा। करम करम स्कुल हुँदा त यो आलु बगरा कि यति खाइन्थ्यो र मिठो न मिठो लाग्ने क्या साथी साथीमा स्कुल पढ्दाखेरि। यो चाहिँ यहाँ यस्तो छ आलु बगराको बोट। वाउ, मैले चाहिँ यहाँनिर आलु बगरा पनि टिपिहालेँ अनि यहाँ राखेको छु यति। यसलाई म खान्छु है। स्कुल पढ्दाखेरि चाहिँ लास्टै मिठो लाग्ने, योभन्दा काँचो काँचो पनि है। कराम कराम धेरै पाएको भन्दा यतिको खानुलाई मिठो, सानो सानो। तर यहाँनिर यसको बोट मिठो एकदम। त्यहाँदेखि धेरै यस्तो हुन्छ त्यो हड्डी जस्तो। अनि यसलाई फुटाएपछि अप्ठ्यारो भयो क्या भिडियो गर्दै बनाउनलाई। बदाम निस्क्यो है, यस्तो हुन्छ।
अझै मजाले यो छिपिसकेको छैन। अलिक धेरै मजाले कुच्चायो भने भित्रको फुटिहाल्छ। बिस्तारै गरौँ भने ननिस्किने। अप्ठ्यारो भयो क्या यहाँ भिडियो गर्दै। ए बदम निस्क्यो, निस्क्यो छिटो। ए मैले यहाँ टुक्राइदिइहालेँ यस्तो खालको बदम। यहाँ राख्छु म चाहिँ, अनि अर्को पनि फुटाएर देखाउँछु। ऐट, यसलाई पनि किचिक्कै पारिहालेँ। यस्तो हुन्छ। यसलाई चाहिँ बिस्तारै उयो गरेर, कलिलो छ नि त अहिले यो, यतिको यस्तो हुन्छ। यसरी फुटाउने आलमोन्ड्स है। यसलाई चाहिँ मैले कति धेरै फुटाइसकेको छु यहाँनिर। यस्तो हुन्छ। अनि हजुरहरूलाई देखाइहालेँ। अनि अब चाहिँ म आलमोन्ड्स टक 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 फुटाउँछु है। अनि मेरो अरू काम पनि छ तल। अनि त्यही भएर आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो है, सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै है, मेरो भिडियो चाहिँ अब यति नै भन्दै सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much, thank you for watching my video भन्दै ओके बाई बाई साथीहरू।